हेलो, नमस्कार। नेकाप 2078 अङ्क 10 निर्णय नम्बर 10752 को नजिर मैले लिएको छु। यो नजिरले के भन्छ भन्दा कुनै व्यक्ति कसुरमा संलग्न हुन सक्दछ, त्यस्तो व्यक्तिलाई सुधारको अवसर दिँदा सुध्रिएर समाजको लागि उपयोगी साबित हुन सक्छ भने दण्डको उदारवादी सिद्धान्त मुलुकी फौजदारी कार्यविधि संहिता 2074 को दफा 155 मा अन्तर्निहित रहेकोले यो दफाको व्याख्या र प्रयोग गर्दा उदारवादी दृष्टिकोण राख्नु न्यायसङ्गत हुने, विधायिकाले प्रदान गरेको यो अधिकार विधायकी मनासाय अनुरूप आवश्यकता, उपयुक्तता र एकरूपताको आधारमा प्रयोगमा ल्याउनु वाञ्छनीय देखिने। विधायिकाले प्रष्ट शब्दमा कुनै शब्दको प्रतिबन्ध नगरेसम्म प्रतिबन्ध गरेको छ भनी अनुमान गर्न हामीले मिल्दैन। मुलुकी फौजदारी कार्यविधि संहिता 2074 को दफा 155 को प्रयोग अदालतमा उपस्थित भएका वा थुनामा रहेका हकमा मात्र आकर्षित हुन्छ र म्यादमा हाजिर नहुने प्रतिवादीका हकमा प्रयोग नहुने भनी प्रतिबन्ध नलागेसम्म कैद बापत रकम तिर्न पाउने सुविधाको माग गर्ने विषयमा प्रतिबन्ध लगाएको मानी सोही आधारमा सुविधाबाट वञ्चित गरिनु कानुनको समान सिद्धान्त प्रयोगको सिद्धान्त हो भनेर मेल खाँदैन। त्यसैले कुनै पनि कसुरमा संलग्न हुन सक्छ, त्यस्तो व्यक्तिलाई सुधारको अवसर दिँदा सुध्रिएर समाजको लागि उपयोगी साबित हुन सक्छ भने दण्डको सुधारवादी सिद्धान्त अनुसार मुलुकी फौजदारी कार्यविधि संहिता 2074 को दफा 155 मा अन्तर्निहित रहेकोले यो दफाको व्याख्या र प्रयोग गर्दा उदारवादी दृष्टिकोण राख्नु न्यायसङ्गत हुन्छ र विधायिकाले प्रदान गरेको यो अधिकार विधायकी मनासाय अनुरूप आवश्यकता, उपयुक्तता र एकरूपताको आधारमा प्रयोगमा ल्याउनु वाञ्छनीय देखिन्छ। यो थियो नजिर 10752 बन्दी प्रत्यक्षीकरण। Okay, thanks for watching and request you all like, comment, share and subscribe. Thank you for patience. That's now. Bye bye. See you again.